विश्वकै अग्लो चुचुरो सगरमाथाको पवित्र स्थानमा बसेर एकजना अमेरिकन नागरिकले हस्तमैथुन गरेर नेपाल र नेपालीहरूको अपमान गरेका छन्। अमेरिकाको भर्जिन आइल्यान्डका एक 36 वर्षीय युवकले अत्यन्त पवित्र र आस्थाको केन्द्र मानिने सगरमाथा शिखरमा हस्तमैथुन गरेर रेकर्ड कायम गर्ने दुस्साहस गरेका छन्। ह्युज ए रेक्सानले विश्वको सर्वोच्च शिखर सगरमाथामा हस्तमैथुन गरेको तस्बिर सामाजिक सञ्जालमा राखिएको छ। आज सगरमाथासँगका सबै कीर्तिमानहरू तोडिँदै गर्दा हामीले पहिलो पटक पृथ्वीको सबैभन्दा उच्च शिखरमा हस्तमैथुन गरेको देखेका छौँ। करिम शाह निजारीले ट्विटमा तस्बिर राखेर भनेका छन्, भर्जिन आइल्यान्डका 36 वर्षीय ह्युज ए रेक्सहनले स्थानीय समयअनुसार 11:11 बजे बिहान 120 दर्शकहरूको उपस्थितिमा यो उपलब्धि हासिल गरेका हुन्। करिम शाह निजारीले हस्तमैथुन गर्दै गरेको तस्बिर ट्विटरमा पोस्ट गर्दै ट्विट गरेका छन्। रेक्सहन बिहिबार सर्वोच्च शिखर सगरमाथा पुगेका थिए। अमेरिकन नागरिकले विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेर गरेको यो दुस्साहसको चौतर्फी विरोध हुन थालेको छ। सगरमाथाको चुचुरोमा पुगेर हस्तमैथुन गर्ने अनुमति कसले र किन दियो, किन र कसले दियो भनेर कम्युनिस्ट सरकारको आलोचना भएको छ। सगरमाथाको चुचुरोमा भगवान गौतम बुद्धको मूर्तिसँगै हस्तमैथुन गरेर अपमान गर्ने अमेरिकीहरूको समूह सामाजिक सञ्जालमा सगरमाथाको चुचुरोमा हस्तमैथुन गर्ने अमेरिकन नागरिक उनीसँगै रहेका साथीहरूलाई कारवाहीको माग गरिएको छ। नेपालको आस्थाको केन्द्र सगरमाथाको चुचुरोमा भगवान गौतम बुद्धको मूर्ति पनि राखिएको छ। यति पवित्र स्थानमा उटपट्याङ गर्नेहरूलाई छुट दिन नहुने माग उठेको छ। अमेरिकन नागरिकले सगरमाथाको चुचुरोमा हस्तमैथुन गर्दै गरेको तस्बिर खिचिएका छन्। उनको यो कार्यले 2.75 करोड नेपालीहरूको चित्त दुखेको छ। ती अमेरिकन नागरिक विरुद्ध सामाजिक सञ्जालमा तीव्र रूपमा आलोचना सुरु भएको छ।
नयाँ नयाँ रोचक खबरको लागि नबिन खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।